नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा देशभर 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 54 जनाको ज्यान गयो। एमाले स्थायी कमिटी बैठक सकिनासाथ प्रधानमन्त्री ओली शीतल निवासमा। आजको स्थायी कमिटीमा माधव नेपाल समूहको कारबाही फिर्ताबारे छलफल। कोलम्बियामा सरकार विरुद्ध प्रदर्शन उग्र बन्दै दर्जनौं प्रदर्शनकारी घाइते। र नेपाल सुपर लिग अन्तर्गत आजको खेलमा ललितपुर सिटीको पहिलो जित। राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,367 जनाको PCR परीक्षण गर्दा 8,970 जना र 775 जनाको एन्टिजेन परीक्षण गर्दा 100 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,68,580 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,707 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,92,490 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 54 जनाले ज्यान गुमाएका छन्। यो सँगै ज्यान गुमाउनेको संख्या 3,529 पुगेको छ। आज देशभर 72,561 जना सक्रिय संक्रमित रहेका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारबाही हुने बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री पोखरेलले नेपाल सरकारले तोकेको भन्दा बढी दस्तुर लिएको भेटिए निजी अस्पतालहरू कारबाहीको भागीदार हुने बताउनु भएको छ। काठमाडौँका विभिन्न अस्पतालले मनपरी ढङ्गले रकम लिएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चेतावनी दिएको भन्दै उहाँले यदि त्यस्तो भेटिए कारबाही गर्ने दृढता व्यक्त गर्नुभएको छ। सरकारी अस्पतालमा सबै कोरोना संक्रमितको निशुल्क उपचारको व्यवस्था गरिएको पोखरेलले बताउनु भएको छ। सरकारले कोरोना संक्रमितको उपचारको लागि 3 किसिमको शुल्क तोकेको छ। सामान्य बिरामीको लागि 3500 प्रति व्यक्ति प्रतिदिन, अक्सिजन चाहिने बिरामीको लागि 7000 रुपियाँ प्रति व्यक्ति प्रतिदिन र जटिल बिरामीहरूको लागि 15,000 रुपियाँ प्रति व्यक्ति प्रतिदिन तोकेको छ। यो सबै रकम सरकारले अस्पताललाई शोध भर्ना गर्नेछ। यदि कसैले आफ्नै खर्चमा उपचार गराउन चाहेमा अस्पतालले तोकिएको शुल्कको बढीमा 10% बढाएर मात्र शुल्क लिन पाउने नियम बनाएको छ। बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठक सकिनासाथ प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको छ। संसदबाट विश्वासको मत लिन वैशाख 27 गते तय गरिएको प्रतिनिधि सभाको बैठक दलहरूसँग भएका छलफल र समसामयिक विषयमा बैठक केन्द्रित भएको थियो। यसैबीच नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जनालाई गरिएको कारबाही फिर्ता लिनेबारे छलफल भएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले बिहिबार बिहान बोलाएको आकस्मिक स्थायी कमिटी बैठकमा कारबाही फिर्ता लिनेबारे छलफल भएको हो। थप छलफल गरेर मात्रै निर्णय लिने भन्ने भएको छ, एक नेताले भन्नुभएको छ। अध्यक्ष ओलीले पार्टीमा समानान्तर गतिविधि गरेको भन्दै वरिष्ठ नेता नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई 6 महिना पार्टीबाट निष्कासन गरिएको पत्र पठाउनु भएको थियो। अध्यक्ष ओलीले कारबाहीको विषयलाई बैठकको बनाउनु भएको थियो। बैठकमा सहभागी नेताहरूले भने तत्काल कारवाही गर्नु उचित नहुने, बरु सकारात्मक वातावरण बनाउनु पर्नेमा जोड दिएको एक नेताले जानकारी दिनुभएको छ। अध्यक्ष ओलीले 28 फागुनमा आफ्नो पक्षका नेताहरूको मात्र बैठक राखेर विधान संशोधन, पदाधिकारी हटाउने, केन्द्रीय सदस्यहरू थप गर्ने लगायतका निर्णय गरेपछि नेपाल समूहले 4-5 चैतमा राष्ट्रिय कार्यकर्ता भेला गरेको थियो। भेलाको लागि अगुवाई गरेको भन्दै ओलीले 7 चैतमा अधिवेशन आयोजक कमिटिको बैठक राखेर कारवाहीको निर्णय गराउनु भएको थियो। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी सबै दलहरूसँग छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी बैठकपछि एमाले नेता प्रदीप कुमार गेवालीले सो जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते संसदको विशेष अधिवेशनमा विश्वासको मत लिँदै हुनुहुन्छ। माओवादी केन्द्रले बुधबार सरकारको समर्थन फिर्ता लिएपछि ओली अल्पमतमा पर्नु भएको छ। यसैबीच नेकपा एमाले जेठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनमा बागमतीबाट गृहमन्त्री रामबहादुर थापालाई उम्मेद्वार बनाउनु अघि मतको विश्लेषण गर्ने भएको छ। आज बसेको स्थायी कमिटी बैठकमा त्यसबारेमा समग्र छलफल भएको र उम्मेद्वारको निर्णय 1-2 दिनभित्रै हुने महासचिव ईश्वर पोखरेलले बताउनु भएको छ। बैठकमा बागमती प्रदेशभित्र एमालेको एकल बहुमत रहे पनि माधव नेपाल पक्षले काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर खिमलाल देवकोटालाई माओवादीको चुनाव चिन्हबाट लडाउने निर्णय गरेकोले त्यसबाट काटिने भोटको बारेमा विश्लेषण भएको बताइएको छ। माधव नेपाल पक्षमा लाग्ने प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिको संख्या समेत हेरेर थप निर्णय गरिने बताइएको छ। राष्ट्रिय सभा उपचुनावमा गठबन्धन गरेर अघि बढ्ने तयारीमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले नेता माधव कुमार नेपालबीच देउवा निवासमा छलफल भएको छ। एमाले नेता नेपाल देउवासँग छलफल गर्न साँझ बुढानीलकण्ठ पुग्नु भएको छ। यसअघि देउवा नेपाल र माओवादी अध्यक्ष प्रचण्ड तथा जसपा अध्यक्ष उपेन्द्र यादवबीच मंगलबार र बुधबार छलफल भएको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो रणनीति असफल बनाउन नेपाल र देउवाबीच छलफल भइरहेको स्रोतले जनाएको छ। देउवासँगै बुधबार ओली सहित एमाले नेताहरूले छलफल गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। वैशाख 25 गते शनिबार दिनको 2 बजेको लागि काङ्ग्रेस दलको बैठक बोलाइएको हो। बैठक संघीय संसद भवन बानेश्वर स्थित एउटा हलमा बस्नेछ। बैठकमा 27 गतेको लागि डाकिएको प्रतिनिधि सभा बैठक लगायत विषयमा छलफल हुने काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनको लागि 27 गते प्रतिनिधि सभा बैठक आह्वान भएको छ। अन्तर्राष्ट्रिय हवाई उडान आजदेखि बन्द हुने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले आजदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको थियो। आन्तरिक उडान भने वैशाख 21 गते रातिदेखि नै रोकिएका छन्। अत्यावश्यक पर्दा आन्तरिक तथा बाहिर चार्टर उडान हुने भएको छ। हिजो मात्रै आन्तरिकतर्फ 2 जहाज कम्पनी तथा 10 हेलिकप्टर कम्पनीले 41 उद्धार उडान गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन भएको छ। बिहान अचानक अस्वस्थ भएपछि उहाँलाई काठमाडौँको सुन्धरा स्थित न्युरो अस्पताल भर्ना गरिएको थियो। उहाँको उपचारको क्रममा निधन भएको अस्पताल स्रोतले जनाएको छ। सङ्गीतकार लक्ष्मण शेषले पनि फेसबुकमा स्ट्याटस लेख्दै गायक प्रधानको निधन भएको पुष्टि गर्नुभएको छ। प्रधानको घुम्तीमा नआऊ है, पर लैजाऊ फुलहरू, गोरेटो त्यो गाउँको, नमान लाज यसरी लगायत दर्जनौं गीतहरू चर्चामा छन्। उहाँको निधनपछि कलाकार, गायक र गायिका, सञ्चारकर्मी लगायतले समवेदना प्रकट गरेका छन्। प्रधानलाई कालिका एफएमले विक्रम सम्वत 2070मा कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा नेपालमा 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 54 जनाको ज्यान गयो। एमाले स्थायी कमिटी बैठक सकिनासाथ प्रधानमन्त्री ओली शीतल निवासमा। आजको स्थायी कमिटीमा माधव नेपाल समूहको कारबाही फिर्ताबारे छलफल। कोलम्बियामा सरकार विरुद्ध प्रदर्शन उग्र बन्दै दर्जनौं प्रदर्शनकारी घाइते। र नेपाल सुपर लिग अन्तर्गत आजको खेलमा ललितपुर सिटीको पहिलो जित।
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा पछिल्लो 24 घण्टामा 202 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार 615 नमुना परीक्षणको क्रममा सो संख्यामा संक्रमित फेला परेका हुन्। थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा मात्र 156 जना रहेका छन्। खैरेनी नगरपालिकामा 12, माडी नगरपालिकामा 6, रत्ननगरमा 20, राप्ती नगरपालिकामा 5, कालिका नगरपालिकामा 3 जना संक्रमित फेला परेका हुन्। इच्छाकामना गाउँपालिकामा पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमित फेला नपरेको जिल्ला स्वास्थ्य कार्यालयले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1779 पुगेको छ, जसमध्ये 1682 जना होम आइसोलेसनमा रहेका छन्। 90 जना विभिन्न अस्पताल र संस्थाका आइसोलेसनमा रहेका छन्। जिल्लामा हालसम्म कोरोनाका 8869 जनामा संक्रमण पुष्टि भएको छ। भरतपुर महानगरका मात्रै 6619 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै खैरेनी नगरपालिकामा 485, माडीमा 182, रत्ननगरमा 920, राप्तीमा 367, कालिका नगरपालिकामा 227 र इच्छाकामना गाउँपालिकामा 49 जना संक्रमित फेला परेका छन्। जिल्लामा हालसम्म 5032 जना पुरुष संक्रमित र 3663 जना महिला संक्रमित फेला परेका हुन्। गएको 24 घण्टामा जिल्लाका विभिन्न अस्पतालमा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवन मेडिकल कलेजमा रूपन्देहीका 3 जना, नवलपुरका 1 जना, तनहुँका 1 जना छन्। पुरानो मेडिकल कलेज सिएमएसमा स्याङ्जा र बागलुङका 1-1 जनाको ज्यान गएको छ। जिल्लामा मात्रै हालसम्म 127 जनाको ज्यान गएको छ। ज्यान जानेको धेरै भरतपुर महानगरपालिकाभित्रका रहेका छन्। भरतपुर महानगरमा 80 जनाले अहिलेसम्म कोरोनाको कारण ज्यान गुमाएका छन्। खैरहनी नगरपालिकामा 9, माडी नगरपालिकामा 3, रत्ननगरमा 16, राप्ती नगरपालिकामा 9, कालिका नगरपालिकामा 9 जना संक्रमित फेला परेका हुन्। त्यस्तै इच्छाकामना गाउँपालिकाका 1 जनाको मृत्यु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से बिहिबार आज 12 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से आज 12.47 अङ्कले घटेर 2637.13 अङ्कमा पुगेको छ। व्यापार समूहको सेयर 62.79 अङ्कले, होटल र पर्यटनको 44.4, हाइड्रो पावरको 49.39, निर्जीवन बिमाको 130.31, माइक्रो फाइनान्सको 63.85 र जीवन बिमा समूहको सेयर 239.33 अङ्कले घटेको छ। आज बैंकिङ समूहको सेयर 7.11 अङ्कले, फाइनान्सको 3.5 र लगानी समूहको सेयर भने 0.15 अङ्कले बढेको छ। आज 216 कम्पनीको 1 करोड 59 लाख किता सेयर 6 अर्ब 1 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट तथा विकास कम्पनीको 46 करोड रुपियाँको सेयर कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा सरकार विरुद्ध प्रदर्शन उग्र बन्दै गएको छ।
8 दिनदेखि जारी प्रदर्शनमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। कोलम्बियाको बोगोटोको मुख्य स्क्वायरमा हजारौंको संख्यामा भेला भएका प्रदर्शनकारीहरूलाई हटाउन प्रहरीले अश्रुल ग्यास प्रहार गर्नुको साथै लाठीचार्ज समेत गरेको छ। कतिपय स्थानमा गोली समेत चलेको छ। प्रदर्शनकारीहरूले भने प्रहरी दमनबीच आन्दोलन जारी रहने घोषणा गरेका छन्। राष्ट्रपति इभान डुकुले ट्याक्स रिफर्म कानुन ल्याएपछि गत हप्तादेखि प्रदर्शन सुरु भएको हो। सरकारले प्रदर्शनपछि कानुन फिर्ता लिए पनि प्रदर्शन भने रोकिएको छैन। प्रदर्शनकारीहरूले कानुन फिर्ता लिएपछि सरकारले त्यसलाई परिवर्तन भने नगरेको भन्दै सडक सङ्घर्ष जारी रहने बताएका छन्। सरकार विरुद्ध प्रदर्शनमा हालसम्म 30 भन्दा बढी नागरिकको मृत्यु भइसकेको र सयौं घाइते भएको अधिकारवादी संस्थाहरूले उल्लेख गरेका छन् भने 500 भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। लगातार खराब प्रदर्शनपछि आफ्नो मुख्य प्रशिक्षक प्रदीप हुमागाईलाई बर्खास्त गरेको ललितपुर सिटी एफसीले बिहिबार नेपाल सुपर लिगमा पहिलो जित निकालेको छ। प्रशिक्षकको रूपमा ललितपुरको जिम्मेवारी राजु तामाङले सम्हाले र टिमलाई जित पनि दिलाएका छन्। दशरथ रङ्गशालामा भएको खेलमा नुरलान जाहिदले हेडबाट 5औं मिनटमा गोल गरे र त्यो नै अन्तमा निर्णायक साबित भयो। यो जितपछि ललितपुरको शीर्ष 4को सम्भावना कायम रहेको छ। ललितपुरको 5औं खेलपछि 6 अङ्क भएको छ र चौथो स्थानमा उक्लेको छ। ललितपुरको भाग्य अब उसको खेलमा मात्र भने निर्भर हुने छैन, अन्य टिमको प्रदर्शनले पनि फरक पार्नेछ। बुटोल लुम्बिनी भने लगातार दोस्रो हारपछि 5 अङ्कमा सीमित रह्यो र पुछारबाट दोस्रो स्थानमा रह्यो। पहिलो खेल जिते यता बुटोल लुम्बिनी पनि 3 अङ्कको लागि सङ्घर्षरत छ र उसको शीर्ष 4को सम्भावना कमजोर भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 इन 1, अझ बढी फिज, अझ बढी सफाई।
पछिल्लो 24 घण्टामा देशभर 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 54 जनाको ज्यान गयो। स्थायी कमिटी बैठक सकिनासाथ प्रधानमन्त्री ओली शीतल निवासमा। आजको स्थायी कमिटीमा माधव नेपाल समूहको कारबाही फिर्ताबारे छलफल। कोलम्बियामा सरकार विरुद्ध प्रदर्शन उग्र बन्दै दर्जनौं प्रदर्शनकारी घाइते। र नेपाल सुपर लिग अन्तर्गत आजको खेलमा ललितपुर सिटीको पहिलो जित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।